गाइज, आज भटमास कसरी छ केजीको? हामी चाहिँ यो
खोल्नु बाल्टी
एकछिन झोला ल्याउनु जाने भयो यहाँ जाऊ। अदाज्यू कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। भएको थियो।
सुन्थराली बिमानस्थल गाइज, यसलाई भनिन्छ ऐसेलु, पाके ऐसेलु
मार्ग हो यो, उहाँहरूको हेर्नुहोस् यो आर्मीमा तालिम गर्दै बढुवा भएर आउनुभएको रहेछ।
बढिरहेछौँ। हेलिप्याड। गाइज, हामी इन्टेकबाट फर्किरहेको अवस्था। गाइज काफल, गाइज काफल।
भन्छ यो काम गर।
गाइज फाइनली हामी चाहिँ गाइज आज कालिकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 1 सुन्थराली बिमानस्थल, कालिकोटको एयरपोर्ट 37 वर्षपछि निर्माण भएको एयरपोर्ट तपाईँलाई म देखाउने छु। प्लेन चाहिँ चलिरहेको छैन, एउटा उद्घाटन फ्लाइट भएको हो, त्यसपछि चलेको छैन। र त्यो एयरपोर्ट हुँदै हामी चाहिँ हाम्रो खानेपानी अनुगमन गर्न पनि जाँदैछु। तपाईँलाई म आज कालिकोट जिल्लाको सुन्थराली बिमानस्थल एयरपोर्ट चाहिँ देखाउँछु। गाइज अहिले म बाटोमा ठ्याक्कै हिँडिरहेको छु, स्यासा भइरहेछ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ, सायद अब भेट होला केही छिनमा। लगभग एयरपोर्ट नजिक नजिक आइपुगिसकेको छ गाइज, देख्न सक्नुहुन्छ। योभन्दा माथि एयरपोर्टको एरिया हो। हाम्रो खानेपानीको एउटा आरबिटी चाहिँ यहाँ छ, तपाईँ यसो देख्नुहुन्छ। त्यो चाहिँ हाम्रो होर्डिङ बोर्ड हो। अहिले सबै त्यो फ्लेक्सहरू सब निकालिसकेका छन्। एक वर्ष अगाडिको योजना, योजना बनायो फेरि पछिल्लो वर्ष हुँदैन, यही त दुःख लाग्छ त, दियो पनि गर्दैनन्। यो एरियामा स्याउहरू पनि एकदम राम्रो फल्छ गाइज। यो स्याउहरू यो एरियामा एकदम राम्रो स्याउहरू हुन्छ। तपाईँले देख्नु भएको स्याउ हो मुर्रा, हाम्रो प्रचण्ड सरकारको उपहार मुर्रा हो यो। स्याउहरू देख्न सक्नुहुन्छ, यत्रो छ। अब केही समयपछि चाहिँ खान लायक हुँदैछ यो स्याउ। यहाँबाट हामीले चाहिँ स्पष्ट देख्न सक्छौँ लालु, कालिकोटको लालु साबिकको एउटा गाउँपालिका नै हो, के अरे सरी गाविस हो। अब अहिले चाहिँ अब वडा नरहरिनाथकै वडा पर्छ। मकैहरू गाइज अब बिस्तारै यो मकैहरू ठुलो हुन्छ। यो एयरपोर्ट जाने बाटो हो
चाखो पुरै भट्टो लगायो हेर्नु पुरै।
यसमा होइन।
हजुर पर्सि चामल फटाफट यहीँ घरती कट्टा पुरै पोहोर साग।
भटमास कसरी छ केजीको?
हजुर भट्टमा त्यो त महँगो छ त सर अहिले।
भटमास कसरी छ केजीको?
पुरै एक कट्टो चामल दियो भने एक कट्टो भट्ट फ्याट्टै यहीँ ल्याएर गाडी छोडिजान्छ चामल अनि लगिहाल्छ।
हो गाइज, हामी चाहिँ यो यसलाई हामी खुर्पानी भन्छौँ, तर यहाँ कालिकोटको नाम चाहिँ कुलुम हो। नटलम्म फल्या
कालीकोटमा आरु बखडा पनि भन्छ।
आलु पोखरा,
यो नरहरिनाथ गाउँपालिकाको आज लामपाटा स्थित लामिछामी लामपाटा खानेपानी तथा सरसफाइ योजनामा आज उहाँ सरहरू अनुगमनमा आउनुभएको छ। त्यो अनुगमनको सिलसिलामै हामीले आज यो आरु बोक्रा खाने चाहिँ प्लान बनाएको सानो डोको बुनेको छ। हेर्नु न, यो आरु बोक्राकै लागि नै बनेको हो यो।
आलु पोखरा खाएर राख्ने डोको हो।
त्यो यसलाई हामी बोकेर आज माथि जान्छौँ हामी मुहानमा। मुहानदेखि मुखसम्म भन्ने एउटा चाहिँ
यता आउनु, यस्तो आएर पुरै यहाँ नजाने यता आउनु।
हेलपटास नेपालको यो सहयोग भयो कि त्यति खाने थप्ने हो।
चाहिने को बोक्ने हो माथि?
यहाँ रुख त देखाउनु।
रुख राम्रोसँग भिडियो बनाएको केटा। झर तल।
यता हो, यहाँ।
यहाँबाट आउनु।
यहाँ नजिक हो।
कहाँ छन् हेर पो, पाखिया कहाँबाट छन्।
यो बायो छ नि, यहाँबाट आउनु
यहाँ देखाउँ, यहाँ।
होइन।
गाइज, तपाईँ देख्न सक्नुहुन्छ यहाँ
यहाँ वल्लोबाटि पल्लो छेउबाट पनि आउनु।
यहाँ आइज निर्मले।
पुरै
तल्लो बायो अब ओइ, यो तल्लो बायो यसो आउने अङ्कलतिर हो त्यो
यो एकदमै चाहिँ फल्ने फल हो, हेर्नुहोस् यो हाम्रो यो यसले रोजेकै क्षेत्र हो। यहाँ आरु बोक्राको सँगसँगै हाम्रो चाहिँ स्याउ पनि यस्तो नै हुन्छ। यहाँ ऊ हाम्रो चौकीदार हो, पानी प्लम्बर, ऊ त्यहाँ उभिएको मान्छे त्यहाँ हाम्रो यहाँको BMW। आज प्राविधिक सर आउनु भएको छ, त्यो भएर हामीले एकछिन आरु बोक्रा खाएर अलिकति
इनर्जी निकालेर हिँड्ने प्लानमा होइन।
इनर्जी निकाल्ने, मर्निङ वाक गर्ने। यहाँ कुकुर छ यो साथमा हामीसँग जान्छ, यो पनि हेर्नु, हामी रहँदाखेरि हामीसँगै रहन्छ। कहिलेकाहीँ यसलाई चाहिँ हामीले साथीको रूपमा प्रयोग गर्छौँ। आज हामी कति उचाइ हो त सर? 1400 होइन, 1300,
1380 कति हो?
1300 हाइट।
त्यहाँको हाइट थाहा भइहाल्छ नि।
हामी 1400को हाइट भएको आज नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 1
मैले पहिला त हाइट लिएर अहिले यादै भएन क्या।
सुन्थराली विमानस्थलको प्राङ्गणमै छौँ अहिले। केही समयपछि हामी सुन्थराली विमानस्थलमा गएको पनि तपाईँहरूलाई भिडियो अपलोड गराउनेछौँ।
हामी सुन्थरालीको पनि देखाउँछौँ।
सुन्थरालीको त तपाईँहरूलाई एयरपोर्टको चाहिँ भिडियो सहित हामी आज बाटोमा चाहिँ क्रमशः माथि काफल हुने क्षेत्रमा जाँदैछौँ। काफलको भिडियो, काफल खाँदै होला,
काफल सकियो कि छ?
अब फसल होला त्यहाँ त लेकतिर झन् राम्रो हुन्छ आजभोलि होला।
पाक्थ्यो होला, ठिकै रेन्जमा छ काफल। हामी आज काफलको रेन्जमा छौँ।
यहाँ थाहा पाउँदैन उति, यता जान्छ नि त्यहाँ काफल छ।
काफल खानुपर्छ,
त्यहाँ काफल होला माथि, यो यस्तोमा छौँ।
काफल खानु पऱ्यो होइन। अब त्यहाँ के अरे झाडीहरू त पलाएको छैन होला।
नाइ त्यति झाडी कहाँ पल्लो
झारी भन्नाले
हुन त
झारी पलाउने बेलै भएको छैन त अहिले रुख
झाडी गराउने केही छैन माथि
अब हुन्छ पनि होला, धेरै धेरै खाएर पखाला लाग्ला।
होइन। पखाला भने धेरै पखाला पनि लाउँछ यसले। पखाला मैले यो हाम्रो इन्जोय हो है, यसलाई अनर्थ नबुझ्नु होला।
गाइस, ए हाम्रो चाहिँ यो हो।
यो
उहाँ चाहिँ हाम्रो लामिछाने लामपाटा खानेपानी तथा सरसफाइ योजनाको हाम्रो अध्यक्षज्यू, मेरो चाहिँ एकदम जिग्री। अनि आज धेरै पछि भेट भएर अनि हामी चाहिँ यसो अनुगमनमा जान्छु। अनि त्यो अनुगमनको लागि यो हाम्रो चाहिँ यसो जुस आइटम हो।
चल्नु पऱ्यो है अब।
यसलाई जुस भन्नुपर्छ खासै यहाँको सन्दर्भमा।
जुस।
हामी जुस लिएर माथि लेखो जाँदैछौँ। हेर्नु रातो छ, फेरि यस्तो पाकेको छ। यो नरहरिनाथ गाउँपालिका
ए उता कान्छा आऊ न एकछिन, झोला ल्याउनु जाने भए यहाँ त यहाँ यहाँ।
हजुर, यहीँबाट लिएर आउँछु त म।
गाइज, हामी सुन्थराली विमानस्थलमा आइपुगिसक्यौँ।
के को ठाउँमा
कालिकोट जिल्लाको एकमात्र एयरपोर्ट सुन्थराली विमानस्थल तपाईँहरूलाई म देखाउँछु। यो रनवे हो, यो चाहिँ हाम्रो टावर, त्यो सेक्युरिटी घर। अध्यक्षज्यू कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
तपाईँ
यो नरहरिनाथ गाउँपालिकाको एउटा प्राकृतिक प्रकोप भएको दैविक शक्तिबाट चाहिँ उत्पादन भए जस्तै क्षेत्र भएको एकदमै सुन्दर कालिकोट जिल्लाको एउटै मात्रै चाहिँ यो एयरपोर्ट हो। यहाँ तपाईँ हामी सबै मान्छेहरूले चाहिँ पर्यटन गर्छौँ। दुई तिन पटक उडान भइसकेको छ। अब नियमित उडानको लागि यो चाहिँ एयरपोर्ट तयार छ।
नियमित उडानको आसमा हो।
अब हप्ताको एकपटक चाहिँ आउनेसम्म आसमा चाहिँ हामी यो सबैको पर्खाइमै छौँ भन्नुपर्छ। यसको माथि भन्नुहुन्छ भने पुरै बाँसको रुखहरू छन्, काफल पाकेका छन्, यति सौन्दर्यताले भरिएको क्षेत्र हो यो। यो सुन्थराली विमानस्थल हो। यहाँ अस्ति दुईवटा प्लेन सँगै ल्यान्ड भएको थियो।
यहाँनिर अर्को के, अर्को एउटा होइन गाइस, यो सुन्थराली विमानस्थल।
हो, दुईवटा ल्यान्ड भएको थियो। यो हाम्रो सुन्थराली विमानस्थल हो।
रहँदै के छ तपाईँको प्लेन आउने आउने भने अहिलेसम्म आएन त, के हो यो?
भरोसामा छ
प्लेन आउँछ अब ज्येष्ठको 29 गतेको दिन प्लेन आउँछ यहाँ।
तपाईँको जेठ कतिवटा गयो कतिवटा गए?
होइन होइन, त्यो ज्येष्ठ 29 गतेको दिन आउँछ प्लेन।
भने अब सर यहाँ बस्ने त तयारीमा छुट्याएसम्म केही आशा छ।
अहिलेको कालिकोटको नरहरिनाथ गाउँपालिकामा फलेको सारो मगेर नेपालगञ्ज जस्ट जान्छ
मैले यो सुने धेरै वर्ष भइसक्यो।
होइन। यो बेला वर्तमानै अब चाहिँ तपाईँहरूको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ हुँदैछ। अब हाम्रो यहाँ पाकेका कुलुमहरू पनि हामी अब नेपालगञ्ज बेच्न पाउनेछौँ।
त्यही त
अब 29 गते चाहिँ यहाँ चाहिँ प्लेन आयो भने हाम्रो त कुलुमको बारीहरू जान्छन् यहाँ।
कुलुङको बारी छ। अब
तपाईँहरूले यो क्षेत्र अघि नै हेर्नु भएको थियो नि, एयरपोर्टको चाहिँ छेउछाउतिर पुरै पुलुमै पुलुमले भरिएको। अनि असोजको महिना हेर्नुहुन्छ नि पुरै स्याउै स्याउ।
स्याउै स्याउ
आजभोलि अलि उतापट्टि जानुभयो भने पुरै काफलै काफले। हावापानी हेर्नु नि कति सुन्दरता छ, आँखा कति स्वच्छ हावापानी।
गाइज, हाम्रो अध्यक्षज्यूले गफ दिइरहनु भएको छ, नपत्याउनु होला। किन भन्दाखेरि एक वर्षभन्दा योभन्दा अगाडिको वैशाखमा पनि उहाँले चाहिँ हाम्रोमा प्लेन बस्छ बस्छ भन्नुभयो।
होइन, यो रियल हो।
वैशाख 1 गते बसेन। मैले बस्दैन अध्यक्षज्यू भनेर भने। अब उहाँको नेताहरूले चाहिँ अब बसाल्न नसक्नु भयो कि कालीकोटका जनतालाई चाहिँ राज्यले हेला गरे हो कि यो ठाउँमा
फागुन 14 गते तपाईँले दुईवटा प्लेन देख्नु भएको, सबैले टिकटक भाइरलबाट हेर्नु भएको छ होला, फोटो पोस्ट गरेको हेर्नु भएको थियो यहाँ।
त्यो त ए यता आउनु न, यता आउनु न, यता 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 साइड आउनुहोस् तपाईँ।
अब ज्येष्ठ 29 गते फेरि आउँदैछ यहाँ। ज्येष्ठ 29 गते हाम्रो चाहिँ कालीकोटको यो चाहिँ सुन्थराली विमानस्थलमा चाहिँ प्लेन आउँदैछ। अनि तपाईँले फागुन 14 गतेको दिन आम यहाँ चाहिँ नेपालमा रहने चाहिँ आम जनसमुदायहरू, बाहिर विदेशमा रहने जनसमुदायहरूले हेर्नुभएको थियो नि, त्यो पुरै चाहिँ दुईवटा यहाँ बसेको थियो, यो दुईवटा प्लेन बसेको थियो।
उतासम्म जाउँ, उता जाउँ, अहिले आउँला, अहिले आउँला। दुईवटा प्लेन बस्यो होइन
अब हामीले अहिले चाहिँ भर्खरै हिजो अस्तिको मन्त्री परिषदको निर्णय अनुसार अब कालीकोटमा नियमित फ्लाइट गर्ने के अरे उ गर्ने भनेर फ्लाइट गर्ने भनेर पुरै चाहिँ माथिबाट चाहिँ आदेश भइसकेको छ।
गाइज। मेरो आशा पनि यही हो, किन भन्दाखेरि म
अनि तपाईँ सायद यो अब 3 दिन यहाँ वेट गर्नुभयो भने यो योजना सम्पन्न भएपछि तपाईँ प्लेनमा जानुहुन्छ होला जस्तो लाग्छ मलाई।
हुँदा हुँदै बन्यो एयरपोर्ट हुनाले यो चाहिँ हाम्रो पार्किङ, प्लेन पार्किङ ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रो एयरपोर्ट बनाएको छ। तर दुःखको कुरो राज्यले चाहिँ यहाँ फ्लाइट अहिलेसम्म राखेको छैन। आवश्यकता यत्रो लगानी गरिसकेपछि ऊ हुनुपर्छ, प्लेन हुनुपर्छ।
फेरि यो एयरपोर्टको ऊ इतिहास खतरा छ नि सर।
यहाँको भनिदिनु त यो।
यहाँको इतिहास भन्नुहुन्छ भने यो यहाँका नागरिकहरूले कालीकोट जिल्लाभित्रका अलिक कम मात्रामा चाहिँ मान्छेहरू पर्यटनमा आएछन् भने डोकोमा पिठ्ठुमा बोकेर माटो फालेको यो। यहाँ चाहिँ कुनै उपकरणहरू प्रयोग भएको छैन। जस्तो त्यो बेला जेसिबी थिएन, बाटो सडक थिएन।
छैन
भैँसीको छाला जति थियो होला।
भैँसीको छालामा माटो हालेर दिनको 120 डोका माटो फाल्नुपर्छ एकजना व्यक्तिले।
है
हामीले त्यसरी नै बनाएको हो यो। मैले आफूले नै, मैले स्वयं म अहिले यो खानेपानीको अध्यक्ष भए तापनि, अहिले यो उमेरसम्म गए तापनि यही ठाउँमा मैले 50 रुपियाँ ढेडी खाएर दिनको 120 डोका माटो फालेको छु। त्यो बेला सबैभन्दा हाई रेट काम गर्ने मान्छे मै हुँ। फेरि 120 डोकामा फाल्ने सबैभन्दा फास्ट फालेर 12 बजे सकाउने म हुँ।
120। बाफ्रे बाफ।
अरूले दिनभरि लाउँथे, मैले चाहिँ 12 बजीतिर सकाएर जान्थेँ।
पानी के अरे सरी माटो कहाँबाट कहाँ लिनुपर्ने?
यो भिटाबाट काट्दै डिलो लाग्थ्यो,
यो देखिरहनु भएको छ, यहाँबाट काटेर माटो चाहिँ यता छेउमा फालेर
यहाँबाट काटेर तल छेउतिर फाल्नुभयो। यहाँ केही कुनै पनि उपकरणको प्रयोग भएको होइन। अहिले पछिल्लो लड भने दुईवटा पाङ्रा भएको, एउटा यो खोटरा खोटरा बनाएर गाडी भन्ने भन्थे यहाँका मान्छेहरूले, हातले डन्डा समाएर सुर्र गुडाउने खालको चाहिँ बनाएर अलिक पछि बनाएको, नत्र जम्मै यहाँ।
सम्माउनु पर्ने थियो।
अनि यहाँनिरै हाम्रो 5जना मान्छे मरे ढल्केर त्यही यो पार्किङको यतापट्टिको साइडमा त्यहाँनिर त्यहीँनिर बसिरहेको थियो।
त्यहाँ
मेरो आफ्नै अङ्कल बस्नु भएको थियो एकजना, यहाँनिर मेरो दाइ बस्नुहुन्छ।
है। यहाँनिर यो एयरपोर्ट बनाउँदाखेरि त सेनाले पनि मान्छे माऱ्यो भन्ने छ, के छ त्यो कुरा भनिदिनु त?
सेनाले एयरपोर्ट बनाउँदै गर्दा होइन, एयरपोर्ट अब फिनिसिङ हुने हुने चरणमा आएको बेला 2058 साल फागुन 4 गते राति चाहिँ माओवादीले चाहिँ बेस क्याम्प चाहिँ अछाम मगल सेनालाई चाहिँ टार्गेट गरेर माओवादीको चाहिँ केन्द्रबिन्दु बनाएर साफे बगर लगाएर यो मगल सेनालाई हानेर, मगल सेना हानेर आइसकेपछि माओवादीका साथीहरू केही घाइते अपाङ्ग भएका छेदविच्छेद भएका साथीहरूलाई यो बाटो क्रस गर्दै गर्दा यहाँ प्लेनहरू ल्यान्ड गर्छन्, के अरे हेलिकप्टरहरू ल्यान्ड गर्छन् भनेर ठाउँ ठाउँमा पोल ठोकिएका थिए। त्यो बेला माओवादीको अलि स्थानीय सत्ता चलेको इलाका हो यो।
भम्म यो पोल चाहिँ माओवादीले ठोकेको।
अनि त्यो बेला पोल ठोकेको थियो। यो एयरपोर्टको गरभरि गडा पुरै गरान्डोभरि के गरेको थियो भने हेलिकप्टर ल्यान्ड नहोस् भनेर अनि पोल ठोक्ने पार्टीले योजना ल्याएको थियो। त्यो योजनामा धादिङका काम गर्ने कुल्ली 33जना कुल्लीहरू, एकजना राजकुमार भन्ने ठेकेदारको चाहिँ उसमा कमानमा यहाँ चाहिँ धादिङका कुल्लीहरू थिए। तर माओवादी साथीहरू त्यो बेला चाहिँ आर्मी आएपछि लड्दै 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 गर्दा त्यहाँबाट चाहिँ ब्याक गए। अनि धादिङका कुल्लीहरूले यहाँ चाहिँ उनलाई के सम्मको आदेश गरिएको थियो भने एयरपोर्टमा प्लेन आउँदाखेरि सब्बल पनि उठाएर देखाउने, घैँटी भएकोले घैँटी, सब्बल भएकोले सब्बल, बिल्चे भएकोले बिल्चे देखाउने भनेर उहाँहरूले माथिबाट प्लेन आउँदै गर्दा उहाँहरूले चाहिँ त्यो देखाउनु भएको थियो।
देखाउनु भयो।
अनि 81 तलबाट जमिनबाट आएको आर्मी थाहा भएन, उहाँहरू हामी मजदुर के गर्छ भनेर घमण्डका साथ बस्नुभयो, पार्टीको भने मान्नु भएन। उहाँहरूले आएर 81 एउटै खलामा चाहिँ 12-14 जनालाई ढालिदियो।
यहीँ आएको माथिबाट हाने हो कि तलको तलका
होइन, माथिबाट प्लेन आयो, माथिबाट प्लेन के अरे त्यो हेलिकप्टर आउँदै गर्दा तलबाट चाहिँ गस्ती आएछ क्या, थाहै
डाइरेक्ट आएर
त्यो गस्तीले हाने हो?
भएन। गस्तीले हानेर 81 गस्तीले हानेर 37 जना लास थियो। म बेलुकापट्टि म मात्रै आएको थिएँ यहाँ, अरू कोही पनि आउनु सकेका थिएनन्।
ए
मैले साहसका साथ म आएर ती लासहरूलाई जम्मै खोलामा गाड्ने म आफै आएको थिएँ।
है।
अनि यिनीहरूको लास प्रत्येकको दायाँ र बायाँ आँखामा हानेको थियो गोली।
ए
सबैलाई चेक गरेर मैले आफ्नै हातलेबाट चाहिँ तिनीहरूको बिचराहरूको चाहिँ त्यहाँ उ गरेँ, सियानमा राखेँ।
गाइज, तपाईँले सुन्नुभयो, यस्तो कठिन परिस्थितिमा चाहिँ बने एयरपोर्ट हो यो।
बहुत कठिन परिस्थिति, दैनिक अवस्था छ यो एयरपोर्ट बन्दाखेरि।
तर दुःख लाग्छ यो एयरपोर्ट सञ्चालनमा आएको छैन। नेपाल सरकारलाई अनुरोध, मेरो व्यक्तिगत र कालीकोटवासीको अनुरोध के छ भन्दाखेरि यो एयरपोर्ट जति सक्दो चाँडो अरू प्राइभेट फ्लाइट नसके पनि नेपाल एयरलाइन्सको फ्लाइट राखिदियो भने कमसेकम यत्रोजनाले चाहिँ ज्यान गुमाएको यति वर्ष 2037 सालमा होइन त, यो 39 सालमा
39 साल उद्घाटन भएको, जम्मै 40 वर्ष भयो,
उद्घाटन भएको एयरपोर्ट, 40 वर्ष लाएर बने एयरपोर्ट तपाईँको
4 दशक भयो।
धेरै काम हुन्थ्यो भन्ने हो। त्यो भयो भने एकदम सजिलो हुन्छ। हामी लास्ट पोइन्टमा आइपुगेका छौँ गाइज, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लास्ट पोइन्ट हो एयरपोर्टको।
लास्टमा पनि यत्रो लगानी गरेर राज्यले कहाँ कहाँ न तेल हालेर सुतिरहेको छ कि, मलाई पनि अचम्म लागिरहेको छ कि यहाँका नागरिकहरूको चाहिँ श्रमको मूल्याङ्कन किन भएको छैन?
कमजोरी
जेला पाएका छैनन् त नागरिकहरूले, नागरिकले जेला पाएका छैनन्।
त्यही त।
अहिले प्लेन आउँदै गर्दा नागरिकहरू चाहिँ एकदम उत्साहजनक थिए। अस्ति नै आउने बेला त्यत्रा फुलका मालाहरू लिएर आए। खासै आफ्नो श्रम शक्तिलाई हेर्ने हो भने त लिएर आउनै नपर्ने हो खासै।
हो नि,
नागरिक त्यति पनि उत्साहित थिए कि हामीले यो गऱ्यौँ भने जे होस् हाम्रो ठाउँमा चाहिँ यसो भयो भनेर। जम्मै हेर्नुहोस्, यो भूभागहरू त्यहाँदेखि माथि पुरै बसेको छ, मान्छेहरूलाई पुरै तटबन्धन भएको छ, केही कुनै कुराको कमी छैन क्या।
पुरै
अब मात्रै केवल चाहिँ यो उसको मात्रै छ, प्लेन आउने कुराको मात्रै कमी छ। कम्पनी रिजेक्ट भइसकेको छ फेरि, यो एयरलाइन्स रिजेक्ट भइसकेको छ क्या।
हो,
तर यो यसलाई चाहिँ फ्लट गर्न मानिरहेको छैन।
गर्नुपर्ने अब गरोस्, हुन्छ होला।
होइन, ज्येष्ठ 29 गते बस्ने भन्ने छ फेरि। ज्येष्ठ 29 गतेबाट नियमित रूपमा चाहिँ हप्ताको एकपटक एउटा फ्लाइट राख्ने गरेर चाहिँ आउने भन्ने छ।
हप्ताको एउटा फ्लाइट राख्यो भने पनि धेरै धेरै राम्रो हुन्छ।
यो सुजन किराँती पर्यटन मन्त्री हुँदाखेरिको त्यो उहाँहरूको त्यो ऊ हो, भिजन हो, उहाँहरूको त्यो उहाँहरूले जनताप्रति देखाएको आश पनि हो।
भिजन
यहाँको अलिकति स्रोतको आधारले नरहरिनाथ गाउँपालिकामा चाहिँ गाडीबाट आउनको लागि एकदमै चाहिँ दुविधा भएको हुँदा मान्छेहरूलाई अलिकति नचल्ने हो कि भन्ने शङ्काको आधारले मान्छेहरूले फेरि गरे छैनन्। त्यो 9-10 सिटे, त्यो 18 सिटे आयो भने त चलेको चले हुन्छ कि यहाँ मान्छे सुर्खेतमा 18 सिटे गएको हुन्छन्,
ट्विन सानो ट्विनेटर आयो भने सजिलो हुन्छ।
ट्विनेटर भयो भने चाहिँ चल्छ। त्यही भएर 29 गते बस्ने भन्ने छ। अब के पो हुन्छ, बस्छ होला सायद।
गाइस, तपाईँले देखिरहनु भएको यो माथि लामिछानेबाट चाहिँ माथिबाट
लामो चाहिँ त्यहाँ पर्यटकीय चाहिँ मार्ग हो त्यो पनि, बडीमाल जानको लागि उपयुक्त चाहिँ क्षेत्र हो त्यो।
एयरपोर्टको एरिया हो यो।
यो हेर्नुहोस्, नरहरिनाथको चाहिँ सुन्दरता देख्न पाउनुहुन्छ यहाँ नजिकै भवन देखिन्छ यहाँबाट।
अब यहाँबाट चाहिँ पुरै नरनाथ,
यो नन्दादेवी बहुमुखी क्याम्पस छ यहाँ नजिकै, पहेँलो घर भएको हेर्नुहोस् यो।
त्यो चाहिँ नन्दादेखि बहुमुखी क्याम्पस
त्यो नन्दादेवी बहुमुखी क्याम्पस हो त्यहाँ चाहिँ त्यो छ। त्यहाँदेखि पारिपट्टिको चाहिँ भवन चाहिँ गाउँपालिकाको हो। पारी मालकोट छ, यतापट्टि लालु छ।
गाउँपालिकाको भवन भयो।
सडकको सन्दर्भ हेर्नुहुन्छ भने सबै चौतर्फीसम्म सडकको चाहिँ पहुँच पुगिसकेको छ।
यो पुरै तपाईँले जति देख्न सक्नुहुन्छ सबै नरनाथ
मुनि निकालिदिएले
बसबाट पुगायो बनायो, ठाडीमाडो पुगायो।
गाउँपालिका पुग्छ। गाइस, लाई भनिन्छ ऐसेलु, एकदम लटरम्म फलेहा, तपाईँले देख्न सक्नुहुन्छ। यो ऐसेलु हो
भनिदिनुहोस् कि यो नरहरिनाथ गाउँपालिकाको सुन्थरालीको भिटापट्टि फलेको फल यो ऐसेलु फल हो, जहाँ यो एयरपोर्टको घेरबारको कारणले गर्दा कोही मान्छेले चाहिँ छिरेको छैनन् र कसैले खान पाएको छैन, चराचुरुङ्गी बाहेक अरू कसैले खान पाएको छैन।
सुन्थरालीको न होइन
यति मिठो छ। अब यसको चाहिँ अब खाँदाखेरि तपाईँहरूलाई टेस्ट भन्ने हो भने अब नजिकै भए एक एक दाना दिएर देखाउने होला मैले। धेरै टाढा हुनुहुन्छ, यसको स्वादै पृथक छ कि यो उसले प्राकृतिक प्रकोपबाट बनेको हेर्नु न, यहाँ भित्रभित्र ऐसेलु बाब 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 बाब
प्रत्येक छ है। आज हामीले ऐसेलु खान्छु, काफल खान्छु। हाम्रो योजना स्थलमा चाहिँ यस्ता चिजहरू धेरै पाइन्छ।
कुलुम आलुपोख्रा
आरू पोखरा पनि खाइयो। पाक्या ऐसेलु टन्नै छ।
यस्तो राम्रो हेर्नु त, पुरै लट्ठिया छ है।
नारायणनाथ गाउँपालिकाको कालिकोट जिल्लाको एउटै एयरपोर्टको सुरुङ मार्गबाट उहाँ बसन्त सर पास हुँदै हुनुहुन्छ।
रक्सी त अब कहिले कहिले हो नत्र छोडिएन, दुई भैँसी बिहान असौदो अदुवाको
हेर्नुहोस्
गाइस,
यो गाइज गरेर उहाँहरू घेरबार छ, त्यही भएर यो बाटै
पानी चल्यो भने
यताबाट आउनुपर्ने।
भएर आउनुभएको भित्र।
पियाला दिन खोल्ने आएको छु, पानी कम छ।
एयरपोर्टदेखि हामी बाहिर निस्क्यौँ, हामी पछाडिको साइडमा आइपुगेका छौँ। हामी यहाँभन्दा चाहिँ धेरै माथि जानुपर्ने छ, त्यही भएर चाहिँ
एक दिन वारी दिने, एक दिन पारी दिने, पियाला दिन दिने आएको छु।
1400 मिटरको उचाइमा जाँदैछौँ हामी।
एयरपोर्टको माथि जानु यहाँबाट चाहिँ घुसेर चाहिँ आइयो।
त्यही मिटर आएको आदरले कोही नभए नभए हुँदैछ हो, त्यो समिति पर्छ न हुने बनाइदियो भने त्यही मात्रै
यो उहाँहरूको यात्रा हो, यो यात्रामा हुनुहुन्छ। ओ हाम्रो BMW पोलम्बर त्यो पुरै झोला यसले पुलुम बोकेको हेर्नुहोस्। अनि त्यहाँदेखि पछि लगेर भित्र चाहिँ माथि उकालोमा खाने भनेर चाहिँ फ्रुटी बोकेको। त्यहाँदेखि पछि त्यो उसकोमा चाउचाउ छ, भोक लागेको खाने भनेर हामी केही मार्ग माथि जाँदैछौँ।
पङ्खे हेर्छु त्यही आएको छ।
यो चौर हेर्नुहोस्,
त्यो
हो बस्ने हो
काटाकुटो हाल्दैछ।
यो नारायणनाथ गाउँपालिका, यो सुन्थराली एयरपोर्ट हेर्नुहोस्
अरू त सन्चै छ क्या, अर्को भाउ सन्चै छ है।
यस्तो छ। यहाँ त्यहाँ बसन्त सर बसिराख्नु भएको छ।
ए
उहाँ हाम्रो गत वर्षको योजनाको प्राविधिक हुनुहुन्थ्यो, अहिले त अलि बढुवा भएर आउनुभएको रहेछ।
कहिले आउने कि नआउने हो?
बढुवा भएर आउनुभएको रहेछ। उहाँहरूसँग यस्तो हो यो।
आउने आएपछि के आउने आउने टाइममा निर्मलती खपर उनाएर सामान हाल्दैन ल्याइआए त।
बसौँ।
इस हेर्नुहोस्,
तेल सेल पठाइदियो भनेको छौँ कि। धोती त गाउँमा छँदैछ नि, त्यो त्यहीसँग आवश्यक मल चाहिने हो, मल
त्यो मल यहीँ पाइन्छ त गधा, मल के चाहिँ तल।
रक्सी त नै के होइजान्छ, रक्सी कहीँ त पठाइदिनेछ। तैँले आए पनि एक पेटी के दाल
यो हाम्रो भोपु
हेलो हजुर नमस्कार, के हो अङ्कलसँग मात्रै बोल्ने, हामीसँग नबोल्ने? नमस्कार हजुर नमस्कार, के छ हालखबर? हजुर घरमा कोही पनि हुनुहुन्न अरे?
भिडियो हुँदैछ है।
अनि डकुमेन्टहरू चाहिँ सबै तपाईँसँग छ अरे, डकुमेन्ट चाहिने भयो त।
यो लामिछामी लामपट्टा खानेपानी तथा सरसफाइ योजनाको होरिन्डेक नेपाल र आर्थिक सहयोग वाम्पी हेल्पटाँस नेपालको आयोजनामा चाहिँ हामीले यहाँ एउटा कार्यक्रम अथवा यो एक घर एक धारो कार्यक्रम सम्पन्न गरेका थियौँ।
अब यहाँ अहिले चाहिँ अब तपाईँको अनुगमनमा आइयो यहाँ पूजाना,
उसैको कोषाध्यक्षज्यूसँग कुरा भइरहेको छ।
त्यही त अब के गर्ने अब पोहोर भएको त डकुमेन्ट त त्यहाँ तपाईँको के के छन् त्यहाँ?
उहाँ अलिकति भौगोलिक हिसाबमा टाढा हुनुहुन्छ, अनि त्यही भएर भौतिक हिसाबमा भेट्नु भए पनि उहाँहरूसँग चाहिँ डकुमेन्टहरू रहेको हुँदा हामीले त्यो मागिरहेका छौँ।
नाइ सुर्खेत होइन कि तपाईँसँग भयो, तपाईँसँग सबै डकुमेन्ट तपाईँसँग हो?
फोनबाट कुरा भइरहेको छ।
मर्म सम्हालको रजिस्टरहरू तपाईँसँगै हो? गाइस हामी अगाडि बढिरहेछौँ, उकालो चढेर चाहिँ गइरहेछौँ। अब यस्तै छ जङ्गलको बिचमा, एयरपोर्टदेखि माथि जङ्गलमा पुगिएको छ। सायद अब काफल आधी घन्टा हिँड्यो भने हामी काफल खाने एरियामा आइपुग्छौँ। काफलको लागि एकदम पर्फेक्ट ठाउँ हो। हामीले पहिला पनि यहाँ योजनाको काम हुँदाखेरि काफल खाइन्थ्यो।
लोकल दारू पाइन्छ। के खाँदैछ हो अहिले भन,
गाइस हेर्ने काम जारी भइरहेछ।
के खाइरहेको
उकालो जङ्गल छ, देख्न सक्नुहुन्छ।
है? आउँदा हेरौँ,
ए हामी आएको ठिक बाटो हो कि यो रङ बाटो हो?
एकदमै ठिक बाटो। रङ बाटोमा हाम्रो यात्रै हुँदैन नि त।
पहिला पनि हामी यही बाटो आउने।
अनि हाम्रो अलि एकजना तलपट्टि,
गाइस हाम्रो पाइपलाइन हुँदै आएको छौँ।
हाम्रो तल छ त यो यिनको लाइन।
पाइपलाइन हुँदै हामी मुहानमा जाँदैछौँ। जङ्गल जङ्गल। गाइस पाइपलाइन यताबाट आएको, यो 90 सेन्टिमिटर भनेको 90 भन्दा पनि धेरै छ यो पाइपलाइन। तपाईँले पाइपलाइन देख्न सक्नुहुन्छ। यो चेक गर्नलाई राखेको ठाउँ हो। पाइप यसरी चाहिँ गइरहेको अवस्था।
तल आएको त मजा छ।
गाइज फाइनली इन्टेकमा पुगियो।
माथि पानी खपाएर जाऊ, पहिला माथि पानी खानु।
हाम्रो खानेपानीको इन्टेक हो यो। पुरानो उहाँहरूको पुरानो पहिलाको योजना।
ज्यान बचाउन लागेन।
यो हाम्रो इन्टेक हो।
अनि त्यो नभएको मान्छेले आफूमा खाना खानु के रुपियाँको दाम
इन्टेकको कन्डिसन राम्रै छ। यहाँनिर एउटा धारा छोडिदिएको थियौँ हामीले, हिँड्ने मान्छेलाई पानी खान पाउनु भनेर। लगाइदिनुहोस् त्यो। गाइज हामी यहाँ यो हेलिप्याड आर्मीले बनाएको हेलिप्याडमा आइपुगेका छौँ।
ए हेर्नुहोस् हाम्रो
सङ्कटकालको बेला बनाएको हो यो हेलिप्याड। तपाईँले देखिरहेको यो पछाडिको त्यो डाँडामा चाहिँ आर्मी बसिरहेको थियो।
बडो
एकदम
धन्ना जा सेउ त
टप भ्यूमा आइपुगेका छौँ हामी।
लट्केका हुन्न, लट्केका
माथि त रोचकै भएर माथि हप्पो लगाएर सेउको छ माथि
त्यो नन्द अङ्कल
मन्दिर टान्दिनु
स्याउहरू पनि धेरै लगाएन।
अगाडि फरक नन्द काकाको।
तल्लोबाट तल
यो हाम्रो इन्टेक 2, माथिको इन्टेक 1, यो इन्टेक 2 हो गाइस।
अङ्कल टिपु अङ्कल
सबै टाइप 2 को इन्टेक छ यहाँ यो खानेपानीमा।
एकछिन टिपु है।
के
अल्लो के यस्तो राम्रो मिठो हुन्छ हेर्नु हेर्नु।
कहाँ छ खै गाइस? त्यो हातले तपाईँलाई चाहिँ हुन्न
चिल छ खै
गाइस। यो चाहिँ सिस्नो उहाँले चाहिँ हातले टिपिरहनु भएको छ।
सिस्नो यस्तो बलवान मान्छे हो त यो हाम्रो।
उहाँलाई चाहिँ
योसँग अलग शक्ति छ जसको सिस्नुले चिल्दैन, यसलाई कहिले पनि चिल्दैन, नचिल्ने मान्छे यो।
चिल्दैन होइन गाइस। उहाँ देख्नुभयो तपाईँले, उहाँलाई चाहिँ हातले सिस्नो टिपिरहनु भएको छ। उहाँलाई चाहिँ हातले सिस्नो टिपिरहनु भएको छ। हामी सक्दैनौँ, तर उहाँ हातले सिस्नो खानालाई तरकारीको लागि हातले टिपिरहनु भएको।
लेखै लाग्यो काटेको।
तपाईँलाई सिस्नोले टोक्दैन?
टोक्छ, हल्का टोक्छ सर, धेरै टोक्दैन।
धेरै टोक्दैन होइन?
ए सिस्नो जस्तो हुँदैन, यसको नाम अल्लो,
ए सिस्नो र अल्लो फरक हो।
फरक हो सर।
सिस्नो अनि हामीले खाने चाहिँ यो हो कि अर्को हो?
यो पनि यो झन् मिठो हुन्छ सर।
त्योभन्दा मिठो यो हो।
यो सिस्नो पनि हिउँदोको लागि सिस्नो ठिक हुन्छ, बर्खाको लागि यो अल्लो ठिक हुन्छ।
गाइस अब हाम्रो गइसकेपछि यो तरकारी बनाएर हामीले खान्छौँ।
मजा आउँछ। अहिले राम्रो बनाउनु पाइयो कि मजा आउँछ यार।
उहाँ हातले टिप्नुहुन्छ। हाम्रो दाजुले पातले चाहिँ गीत बजाइरहनु भएको छ। यो गीत के हो? के गीत हो? शङ्खध्वनि हो कि के हो यो?
नखाँदा
तपाईँ कहाँ हुनुहुन्छ भनेको साङ्केतिक भाषा हो क्या, जङ्गलमा आउँदाखेरि।
फेरि एकचोटि भन्नु त, खै पात यो खै देखाउनु त, पात देखाउनु त, यो के को हो यो?
पात हेर्नुहोस्, यो ढटेलाको पात हेर्नुहोस्।
ल ढटेलो पात फेरि बजाइदिनु त, ल ल बजाइदिनुहोस् त एक लट।
यसको चाहिँ खासै त तेल निस्किन्छ ढटेलाको।
यो चाहिँ साङ्केतिक भाषा हो गाइस। जाउँ होइन त गाइस। काफल लटरम्म फल्या छ गाइस, टिपेर खाँदै हुनुहुन्छ टोलीहरू। यस्तो काफल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ पुरै काफलको जङ्गल हो। जुन रुखमा गयो भने तपाईँले काफल पाउन सक्नुहुन्छ गाइस। काफल गाइस, हामी आरबिटी 3 मा पुग्यौँ।
घर आयो भन्नुभयो कि
यो पनि टाइप 2 को आरबिटी नै हो।
होइन, यो पाइप बाहिर कसरी आएको?
यो पाइप कहाँबाट झारे?
एउटा खुट्टो कहाँ तानेर माथिको पानी यस्तो रहेछ नि,
पानी पुरै सुकेको छ, माथिको पानी ल्याएर यसमा झारे होइन?
यहाँ टङ्की चाबी किन राखेन यसको?
ताला ल्याएन।
यो लेन्स प्याकेट भन्छ। यो काम गर्ने खाने कुरा टाढा छ हाम्रो यो, हामी ग्रामीण इलाकाभन्दा अलिकति चाहिँ धेरै टाढा भएको हुँदा हामीले यो चाहिँ बाटोमा चाहिँ लेन्स प्याकेट बोकेका छौँ।
यो चाउचाउभित्र चाहिँ बहुत प्रोटिन छ, हेर्नु, यो
यो मात्र देखाउनु भयो, हामीलाई पनि देखाउनु भयो।
देखाएको छु।
सबैलाई देखाउने है।
यो पनि देखाउनु, कुलुम सुलुम पनि देखाउनुहोस्।
अनि चाउचाउ भनेमा साले यस्तो रहेछ, यो लेन्स ब्याट सिस्टम छ। हामी त्रिकोणात्मक पलान प्रोसेसमा र पलानमा छौँ।
प्लान होइन गाइज, हाम्रो यो चाहिँ खाजा हो। बिहान 6 बजे आएको हामी, झन्डै झन्डै 12-1 बज्न लाग्यो, खाना खाएको छैनौँ। अब सिस्नो लिएर पकाएर खाने हो।
यो खानाको लागि ल्याएको।
यो सिस्नो यो चाहिँ हाम्रो खाजा हो।
यो पहाडी इलाकाको उच्च हिमाली भन्न पनि मिल्दैन खासै, पहाडी इलाकाको जो उचाइ भएको
यसलाई चलाउनु पऱ्यो क्या।
क्षेत्रमा हुन्छ होइन यो। अनि यो तपाईँहरू धेरै महँगो छ फेरि यसको।
ठिक छ।
यो सुको खान किन्दाखेरि काठमाडौँमा तपाईँहरूको चाहिँ 500-700 रुपियाँ केजी पर्छ। कालीकोटको सन्दर्भमा भन्दाखेरि
फाला फाला होइन।
अल्लाको तिउन, यो तिउन भन्छ हाम्रो गाउँले भाषामा। यो तिउन खाँदाखेरि तपाईँको शीत खरो हट्छ, जसको आँखाबाट चाहिँ पिप्चाहरू आउने, कानहरू चाहिँ कहिलेकाहीँ बन्द हुने हुन्छ नि, यो यसलाई यो औषधिको रूपमा काम गर्छ।
ल
यो लेखी जडीबुटी पनि हो भन्न मिल्छ यसलाई। यो हामी अहिले तत्कालै यहाँबाट गएर त्यो अल्लो पकाएर खान्छौँ होला सायद।
यस्तो समात्नुहोस् त, हात राख्दै झ्याप्प राख्नु न।
यो मान्छे कसरी टिपेको हो यार, यो यस्तो चाहिँ बोल्यो, मेरो ज्वरो नै त्यो पोल्छ कि यो लाउनु त सर तपाईँको हातमा
पुरै टिपिदिनु भयो भने। म त लाउनु न।
ल्याउनु प्लिज, ल्याउनु न एकैचोटि।
केही हुन्न के, केही हुन्न भने म तपाईँ बनाउनुहोस् म।
म त म यो
तपाईँको र मेरो कसम भयो, राख्नु न हात।
ल दाइ हाल्न एकछिन पछाडि। गाइस, यो हाम्रो खाजा।
मेरो जे हेर्नु, यो मान्छे कसरी समातिरहेको छ यो मान्छे होइन, यो त बाघै हो यार।
ए उहाँले यो सिस्नो समातिरहनु भयो। उहाँलाई चाहिँ सिस्नोले कहिले पनि टोक्दैन। अनि सिस्नो पुरा
त्योभन्दा यो बिच्छी र सर्पको कहानी जस्तै छ क्या, यो मान्छेलाई चाहिँ नटोक्ने, मलाई देख्न नहुने,
मलाई पनि त्यस्तै हो।
मलाई त छिटो छिटो पुरै हेर्नु।
गाइस, हामी फेरि ब्याक एयरपोर्ट आइपुगेका छौँ। यो एयरपोर्टको चाहिँ ल्यान्डिङ एरिया हो, प्लेनको ल्यान्डिङ एरिया हो यो। प्लेन ल्यान्ड गरेर यहाँ राख्ने ठाउँ, त्यहाँबाट ल्यान्ड हुन्छ। ल्यान्ड भएर प्लेन चाहिँ यहाँ आएर बस्छ। सायद प्लेन चढिसकेपछि फेरि एयरपोर्टभित्र यसरी यो एरियामा आउन चाहिँ पाइँदैन। म 2 वर्ष अगाडि यहाँ हुँदाखेरि नै सम्पन्न भएको यो एयरपोर्ट गाइज। तपाईँले देख्नुभएको त्यो रनवे यता आएर प्लेन ल्यान्डिङ गर्ने ठाउँ। हेलो गाइज, हामी कालिकोट जिल्ला नरनाथ गाउँपालिका वडा नम्बर 1 को सुन्थराली बिमानस्थल। तपाईँले देख्न सक्नुहुन्छ यो एयरपोर्ट हो, एकदम राम्रो छ। यहाँ आएपछि मनै अर्को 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 अर्कै भएर हुन्छ होइन। यस्तो राम्रो ठाउँ छ। तपाईँहरूले चाहिँ यो ठाउँलाई चाहिँ देख्न सक्नुहुन्छ। उतातिर पनि सबै राम्रो छ, एकदम चेक it out छ गाइज।
यो सरले वर्णन गरे जस्तै म यहाँकै नागरिक भएको हुँदा मैले पनि सामान्य कुरा थपेँ, यहाँ स्टेज गरिदिएँ। यो नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 1 सुन्थराली बिमानस्थल पर्छ। यो कालिकोट जिल्लाको एउटै मात्रै चाहिँ विमानस्थल हो। यो कालिकोट जिल्लाको अवस्थित जिल्लाहरूमा चाहिँ एउटै मात्रै छ भने यो असाध्यै प्राकृतिक प्रकोपबाट चाहिँ ऊ भएको सुन्दर ताका छ।